नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको यो चाहिँ हाम्रो 2081 सालको चाहिँ सेट डी को क्वेसन नम्बर 20 मा सोधेको 8 मार्क्सको क्वेसन, जहाँ चाहिँ मल्टी स्टेप र एनएफआरएस भनेर अरमा दिएको छ। यसबाट चाहिँ मैले आज चाहिँ मल्टी स्टेपबाट चाहिँ यो क्वेसन सोलुसन गर्छु र आउँदो भिडियोमा चाहिँ मैले एनएफआरएसबाट पनि यही क्वेसन हजुरलाई चाहिँ सोलुसन गरेर देखाउने छु। त्यसैले हजुरहरू चाहिँ यस युट्युब च्यानलमा जोडिँदै भने रहनु होला है त। ल, र यसभन्दा अगाडिको भिडियोमा चाहिँ 2081 सालको जुन अहिले गएको वर्षमा नै हामीलाई सोधेको क्वेसन मैले सोलुसन गरेर हजुरलाई प्रदान गरिसकेको थिएँ भने आजको भिडियोमा चाहिँ मैले यो अर्को क्वेसन चाहिँ सोलुसन गरेर प्रदान गर्छु है त। ल, त्यसैले अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला र यस युट्युब च्यानलमा एकाउन्टका मात्र होइन अन्य विषयका पनि भिडियो आइरहेका छन्, ती भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टमा गएर चाहिएको भिडियो हेर्नुहोला है त। ल, यति कुरा हजुरलाई भनिसकेपछि चाहिँ अब भने म आफ्नो विषयवस्तुतर्फै नै लाग्छु र यो विषयमा चाहिँ हाम्रो यहाँ एउटा क्वेसन दिएको छ, यसबाट केही तल चाहिँ एडिसनल इन्फर्मेसनका कुराहरू दिएको छ र यसबाट चाहिँ हामीले यो मल्टी स्टेपबाट गर्छौँ है त। ल, र आजको भिडियोमा यहाँ हेर्न सक्नुहुन्छ कि मैले चाहिँ यहाँ फर्मेट आज बनाएको छैन, किनभने आज चाहिँ मैले सिधै लेख्छु। सिधै मतलब अब यहाँ चाहिँ अगाडिको भिडियोमा चाहिँ मैले फर्मेट बनाएर आफूलाई चाहिँ जहाँबाट चाहिएको थियो त्यहीबाट लेख्ने भनेर हजुरलाई पनि बताएको थिएँ। तर आजको यो भिडियोमा चाहिँ मैले जे जे छ क्वेसन अनुसार नै सुरुमा जस्तै हामीले चाहिँ फर्मेट अनुसार जाने के, जस्तै सेल्स लेखेँ हो नि त। अब यो सेल्सको कति छ अब लेखिहाल्ने कि त्यो अनुसार जाने। जस्तै यहाँ हेर्नुहोस्, मैले देखाउँछु। यहाँ भनेको छ कि पर्चेज, स्यालेरी, अनि यहाँ चाहिँ सेल्स दिएको छ, सेल्स रिटर्न चाहिँ छैन। यसको मतलब हाम्रो सेल्स कति छ भन्दा 5 लाख रहेको छ है त, 5 लाख। अब यसबाट चाहिँ हाम्रो के हुन्छ भन्दा less cost of goods sold, cost of goods sold चाहिँ हाम्रो कति छ त? अब कस्ट अफ गुड्स सोल्ड चाहिँ के के पर्छन् भन्ने कुरा त हामीलाई थाहा छ। ट्रेडिङ एकाउन्टको सबै debit, opening stock, purchase, wages रहेछ। ओपनिङ स्टक, पर्चेज अनि वेजेस। ल, अब चाहिँ एउटा कुरा यहाँ मैले फेरि पनि बताउँछु कि ओपनिङ स्टक, पर्चेज, वेजेस त भनौँ, तर सर्वप्रथम चाहिँ हामीले एडिसनल इन्फर्मेसनको कुरा हेरौँ है त, किनभने एडिसनल इन्फर्मेसनको कुराबाट चाहिँ हामीलाई धेरै कुरा फाइदा हुन्छ। यहाँ टाइमको बचत, जस्तै क्लोजिङ स्टक भनौँ अनि प्रिपेड इन्सुरेन्स प्रिमियम भनौँ। अब प्रिपेड इन्सुरेन्स प्रिमियममा हामीले चिन्ह लगाउनु पर्यो, अनि दोस्रो कुरा स्यालेरी ड्यू, स्यालेरीमा चाहिँ चिन्ह लगाउनु पर्यो, अनि तेस्रो कुरा चाहिँ डेप्रिसिएसन मेसिनरी, मेसिनरीमा पनि हामीले चिन्ह लगाउनु पर्यो मेसिनरी, अनि प्रोभिजन फर ट्याक्स भनेको छ। यसको मतलब प्रोभिजन फर ट्याक्स त हाम्रो लास्टमा आफै हुन्छ, अनि क्लोजिङ स्टक पनि आफै हुन्छ। प्रिपेड 1 2 3, तिनवटा मात्र छन् है त। ल, अब यसैको आधारमा लेखौँ। ल, वेजेस, अब यसको रकम लेखौँ। ओपनिङ स्टकको 30,000 छ, 30,000 छ। अनि चाहिँ अर्को हामीलाई के दिएको छ भन्दा 2,50,000 चाहिँ पर्चेज रहेछ, अनि तेस्रो वेजेस चाहिँ हाम्रो 50,000 छ है त, 50,000। ल, अनि अब हेरौँ यहाँ अरू छ नै अब कस्ट अफ गुड्स सोल्ड, जस्तै कस्टम ड्युटी रहेछ, कस्टम ड्युटी। अब कस्टम ड्युटीको रकम चाहिँ हाम्रो कति छ भन्दा 10,000 छ है त, 10,000। ल, अनि अब हेरौँ, डेप्टर होइन, मेसिनरी होइन, स्यालेरी होइन, prepaid insurance, advertisement, cash, furniture, sales भइहाल्यो, क्यापिटल, डिभिडेन्ड रिसिभ, दुईवटा डिस्काउन्ट र डिभिडेन्ड रहेछन् भने यसको मतलब हामीलाई चाहिँ यति हो। अब यसमा चाहिँ क्लोजिङ स्टक चाहिँ मैले यहाँ चाहिँ अहिले लेखिनँ, अर्थात् मैले अहिले चाहिँ लेखिहाल्छु, 50,000 छ, तर हाम्रो चाहिँ एडिसनल इन्फर्मेसनको कुरा लास्टमा लेख्ने है, किनभने हामीले भुलिन्न नि त त्यसमा गर्दा। ल, अब हाम्रो अब यो यति छ भने अब यसबाट हाम्रो ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट यो चाहिँ मैले अहिले लास्टमा निकाल्छु। यसबाट चाहिँ अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्यो है त। अपरेटिङ एक्सपेन्सेस।
र यसमा चाहिँ general and administrative expenses र अब जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ हाम्रो अफिसका खर्चहरू जान्छन्, जुन यहाँ हेरौँ। जस्तै यहाँ opening stock, purchase, wages, custom duty गइहाल्यो। अनि डेप्टर, मेसिनरी, स्यालेरीमा चाहिँ एडजस्टमेन्ट छ है त। स्यालेरी चाहिँ हाम्रो कति छ भन्दा यहाँ हेर्न सकिन्छ कि स्यालेरी भनेको चाहिँ हाम्रो स्यालेरी चाहिँ 45,000 हो, 45,000। यो चाहिँ 45,000 हामीले बाहिर लेखियो। अनि अब अर्को चाहिँ हाम्रो के छ भन्दा प्रिपेड इन्सुरेन्स, जहिले पनि प्रिपेड भनेको करेन्ट असेटमा गइहाल्छ। अनि अर्को एडभर्टिजमेन्ट भनेको यो चाहिँ हाम्रो सेलिङमा गइहाल्छ। अनि अब interest on debenture other expenses भइहाल्यो, सेयर क्यापिटल। अब डिस्काउन्ट भनेको हाम्रो बिक्री गर्दाको, यसको मतलब हाम्रो स्यालेरी मात्र रहेछ है त, स्यालेरी मात्र रहेछ भने अब चाहिँ हाम्रो यहाँ लेख्न सक्छौँ कि selling and distribution expenses. Selling and distribution एक्सपेन्सेसमा चाहिँ हाम्रो के के छ यही कुरा हेरौँ। जस्तै यहाँ चाहिँ हाम्रो के छ भन्दा यहाँ आइसकेका थियौँ। अनि एडभर्टिजमेन्टलाई चाहिँ राख्नु पर्यो। एडभर्टिजमेन्ट चाहिँ हाम्रो हरेक इक्जाममा दिएको हुन्छ है त। एडभर्टिजिङ भन्ने नि भयो, एडभर्टिजमेन्ट भन्न पनि सकिन्छ है त। ल अब चाहिँ यहाँ मैले चाहिँ अहिले छिटो लेखिहाल्छु किनभने हाम्रो समय चाहिँ अलि छिटो गइहाल्छ। एडभर्टिजमेन्ट चाहिँ हाम्रो कति छ भन्दा 10,000 छ है त, 10,000, 10,000। ल अब चाहिँ हाम्रो advertise cash, furniture, interest on debenture, यसको मतलब डिस्काउन्ट रिसिभ छ है त। यिनी दुईवटा डिभिडेन्ड रिसिभ, डिस्काउन्ट रिसिभ, यिनी रिसिभ अदर इन्कममा गइहाल्छन्। डेप्टर र क्रेडिटर, डेप्टर डिभेन्चर है त, डिभेन्चर अनि क्रेडिटर, यसको मतलब हाम्रो चाहिँ यति मात्र रहेछन्, यसमा पनि यति रहेछन्। अब चाहिँ हाम्रो के हो भन्दा टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्ने, टोटल अपरेटिङ एक्सपेन्सेस र यसबाट income from operation, अनि यसमा चाहिँ less non operating expenses and losses. यसमा चाहिँ लसेस अब यहाँ हेर्न सकिन्छ कि हाम्रो के छ भन्दा एउटा यहाँ हेर्न सकिन्छ कि इन्ट्रेस्ट अन डिभेन्चर छ एउटा, इन्ट्रेस्ट अन डिभेन्चर, अनि अर्को चाहिँ यति नै रहेछ इन्ट्रेस्ट अन डिभेन्चर। यसमा आउने नै यति हो, अन डिभेन्चर यसमा आउने नै यति हो, यहाँभन्दा बढी चाहिँ आउँदैन। इन्ट्रेस्ट अन डिभेन्चर भनेर चाहिँ हामीलाई कति छ भन्दा इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ हाम्रो 13,000 रहेछ, 13,000। ल अब चाहिँ हाम्रो लगभग यो पनि भयो। यो अब चाहिँ हामीले यसबाट चाहिँ हामीले के निकाल्न सकिन्छ भन्दा नेट प्रफिट अर्थात् income before other income, before other income. यसमा चाहिँ मैले यता देखाउँछु, यो चाहिँ हाम्रो असेटको साइड हो। अब यता हेरौँ, यसमा चाहिँ एड गर्ने है त, एड गर्ने के भन्दा यो त हामीलाई थाहा छ नि त फर्मेट त, अदर इन्कम एन्ड गेन भन्न सकिन्छ। यसमा चाहिँ हामीलाई डिस्काउन्ट रिसिभ, डिस्काउन्ट अनि डिभिडेन्ड, डिस्काउन्ट र डिभिडेन्ड दिएको छ, जुन हाम्रो क्रेडिट साइडमा भएका कुरालाई नै हेर्न सकिन्छ, डिस्काउन्ट र डिभिडेन्ड मात्र। अनि यो चाहिँ कति छ भन्दा 5,000 र 4,000 रहेछ, 5,000 4,000, टोटल चाहिँ 9,000 लेखिहालेँ है, किनभने हामीलाई अहिले लेख्न सजिलो हुन्छ नि त। ल अब चाहिँ हाम्रो लगभग यता भर्ने कुराहरू भरियो भने अब हाम्रो असेट साइडमा हेरौँ। यता असेट साइड मैले देखाइहाल्छु, अनि अब असेट साइडको पनि मैले यहाँ देखाइहाल्छु। ल अब यहाँ हेर्नुहोस्, opening stock, purchase, wages, custom duty भइहाल्यो। अब यहाँ असेटमा पनि हाम्रो करेन्ट असेट लेखिन्छ सुरुमा त, करेन्ट असेट जहाँ चाहिँ हाम्रो डेप्टर हामीले भर्खरै लेखिसकेका थियौँ डेप्टर्स। अब यसमा चाहिँ हाम्रो डेप्टर यहाँ हेरौँ, यहाँ भनेको छ कि डेप्टर भनेको चाहिँ हामीलाई, डेप्टर भनेको चाहिँ हाम्रो 1 लाख, 1 लाख छ। डेप्टर भनेको चाहिँ हाम्रो कति छ भन्दा 1 लाख छ है त, 1 लाख। अनि अब अर्को चाहिँ प्रिपेड इन्सुरेन्स प्रिमियम चाहिँ हामीलाई 35,000 दिएको छ। प्रिपेड इन्सुरेन्स चाहिँ 35,000, किनभने यो चाहिँ एडिसनल इन्फर्मेसनको कुरा दिएको छ। अनि अब यता हेरौँ, मैले देखाउँछु प्रिपेड इन्सुरेन्स। अनि यहाँ चाहिँ अब करेन्ट असेटमा अर्को क्यास छ, क्यास यहाँ लेखेँ क्यास। क्यास चाहिँ हामीलाई कति दिएको छ भन्दा क्यास हेरौँ, क्यासको कुरा चाहिँ हाम्रो क्यास भनेको 76,000 है त, 76,000, 76,000। ल अनि अब अझै अगाडि हेरौँ, 76,000। फर्निचर, सेल्स अरू चाहिँ छैन है त, करेन्ट असेट छैन र यसमा चाहिँ इन्भेस्टमेन्टको कुरा पनि छैन। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा गइहाल्यो हामी, property plant and equipment. अब यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ हाम्रो के दिएको छ भन्दा हेर्न सकिन्छ कि प्रिपेड हो डेप्टर मेसिनरी है त, मेसिनरी चाहिँ हामीलाई 3 लाख दिएको छ, जुन यसमा चाहिँ डेप्रिसिएसन छ तल, त्यसैले यता लेखिहालेँ मैले। त्यसपछि अब यहाँ हेरौँ, मेसिनरी भइहाल्यो। त्यसपछि salary, insurance, advertisement, furniture. Furniture चाहिँ हामीलाई कति दिएको छ 1,20,000, तर यसमा चाहिँ छैन है त, फर्निचरमा छैन। 1,20,000 एडिसनल इन्फर्मेसन छैन भन्न खोजेको। अनि हेरौँ अब फर्निचर, इन्ट्रेस्ट अन डिभेन्चर गइहाल्यो, सेल्स, सेयर क्यापिटल। अब चाहिँ हाम्रो यो करेन्ट असेट पनि भयो। लगभग यहाँ हेर्न सक्नुहुन्छ कि opening stock, purchase, wages, custom duty, debtor, machinery, salary, insurance अनि advertisement, cash, furniture, interest on debentures, यी सबै गयो, सेल्स पनि गयो। अब चाहिँ हाम्रो सेयर क्यापिटल, डिभिडेन्ड रिसिभ यी दुईवटा पनि गयो। यसको मतलब अब चाहिँ हामीले यहाँ तल लेख्न सकिन्छ कि के करेन्ट लाइबिलिटीमा चाहिँ हाम्रो क्रेडिटर छ, क्रेडिटर्स। अब क्रेडिटर्स चाहिँ हामीलाई कति दिएको छ भन्दा क्रेडिटर्स चाहिँ हाम्रो 50,000 दिएको छ। यहाँ हेर्नुहोस् 50,000 छ, 50,000, 50,000 हेरौँ 50,000। अनि अब यहाँ चाहिँ हाम्रो अरू केही दिएको छ, सेल्स भइहाल्यो। अब सेयर क्यापिटल गइहाल्छ तल, डिभेन्चर रहेछ है त, लङ टर्म डेप्ट पनि रहेछ, लङ टर्म डेप्ट, यसमा चाहिँ डिभेन्चर चाहिँ हामीलाई कति दिएको छ भन्दा 1,30,000 दिएको रहेछ है त, 1,30,000, 30,000। ल अनि अब क्रेडिटर डिभेन्चर भइहाल्यो, डिभिडेन्ड यो पनि भइहाल्यो। अब यसमा चाहिँ इक्विटीको कुरा राख्न बाँकी छ। इक्विटीमा चाहिँ हाम्रो के आउँछ भन्दा सेयर क्यापिटल। अनि अब क्यापिटलमा चाहिँ हाम्रो एउटा कुरा चाहिँ के कुरा थप्नुपर्छ भन्दा क्यापिटलमा चाहिँ अब सेयर प्रिमियम र यसमा चाहिँ रिटेनिङ अर्निङ जान्छ। यहाँ सेयर प्रिमियम छैन, सेयर क्यापिटल हो। अनि सेयर क्यापिटल चाहिँ हामीलाई कति दिएको छ भन्दा 3,50,000 दिएको छ है त, 3,50,000, 3,50,000। ल अब लगभग हामीले भर्ने कुरा सबै भरियो, भर्ने कुरा चाहिँ सबै भरियो। अब एडिसनल इन्फर्मेसनमा जाउँ, जहाँ चाहिँ क्लोजिङ स्टक चाहिँ करेन्ट असेट हो। क्लोजिङ स्टक चाहिँ हामीलाई कति दिएको छ भन्दा 50,000 दिएको छ है त, 50,000। क्लोजिङ स्टक चाहिँ हाम्रो यता राखियो नै, यो कुरा हेरौँ, क्लोजिङ स्टक यहाँ राखियो भयो कस्ट अफ गुड्स सोल्डमा। अनि स्यालेरी ड्यु अर्थात् प्रिपेड इन्सुरेन्स चाहिँ एक्सपायर भएको हो 25,000। यसको मतलब एक्सपायर भएको इन्सुरेन्स भनेको हाम्रो अफिसमा जान्छ एउटा कुरा, प्रिपेड इन्सुरेन्स एक्सपायर चाहिँ कति भएको छ त यो कुरा हामीलाई यहाँ क्वेसनमा अर्थात् 25,000 दिएको छ, 25,000 भने अब यता चाहिँ हाम्रो एक्सपायरलाई चाहिँ हामीले प्रिपेड इन्सुरेन्सबाट घटाउनु पर्यो, एक्सपायर 25,000 घटाउनु पर्यो। अब यहाँ 10,000 रह्यो।
ल अनि अब अर्को तेस्रो नम्बरमा स्यालेरी ड्यू 5,000, 5,000 स्यालेरी चाहिँ तिर्न बाँकी छ। यसको मतलब स्यालेरीमा चाहिँ जोड्नु पर्यो, ड्युभरिलाई जोडिन्छ, ड्यू आउटस्ट्यान्डिङलाई जोडिन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त, हामीले पढिसकेका छौँ। फर्मेटको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला है त। ल स्यालेरी ड्यू चाहिँ अर्को हाम्रो लाइबिलिटीमा पनि जाने भयो। स्यालेरी ड्यू कति 5,000। ल अनि अब हेरौँ, अब चाहिँ हामी स्यालेरी ड्यू भइहाल्यो। डेप्रिसिएसन मेसिनरी 10% यति छ है त। डेप्रिसिएसन मेसिनरी 10%, 10% चाहिँ डेप्रिसिएसन 10%, 3 लाखको 10% 30,000, 2,70,000 भने यता चाहिँ यो 30,000लाई चाहिँ केमा राखिन्छ भन्दा यो जनरलमै राखिन्छ। तर यहाँ चाहिँ यति ठाउँको चाहिँ मैले छोडेको छु, त्यसैले यहाँ चाहिँ डेप्रिसिएसन मेसिनरी यति नै लेखेँ है त, 30,000। ल अब हाम्रो भर्ने कुरा भरियो। अब चाहिँ हामीले क्यालकुलेसनमा गयौँ है त। ल अब क्यालकुलेसनमा चाहिँ मैले यहाँ देखाउँछु, हेर्नुहोस्। Total cost of goods sold जोडौँ पहिला, 30,000 प्लस 2,50,000 प्लस 50,000 प्लस 10,000 माइनस 50,000 भनेको यो माइनस गर्ने है त क्लोजिङ स्टकलाई कति आउँछ 2,90,000 चाहिँ total cost of goods sold आउँछ, 2,90,000। अब 2,90,000 5 लाखबाट 2,90,000 घटाउँदा चाहिँ हाम्रो कति आउँछ 2,10,000। 2,10,000 भनेको के हो ग्रस प्रफिट, 2,10,000 चाहिँ हाम्रो के आयो ग्रस प्रफिट आयो। टोटल यहाँ चाहिँ total operating general and administrative expenses अनि टोटल चाहिँ selling and distribution expenses. Selling and distribution expenses त 10,000 नै भइहाल्यो, 10,000 मात्र रहेछ यहाँ। भने माथि चाहिँ कति आउँछ भन्दा 30,000, हेरौँ 30,000 प्लस 50,000 प्लस 25,000 1,05,000, 1,05,000 हजार, 1,05,000 प्लस 10,000 भनेको कति हो भन्दा 1,15,000। 1,15,000 चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस 1,15,000 आयो, 15,000। 1,15,000बाट अब चाहिँ 2,10,000 चाहिँ हाम्रो ग्रस प्रफिट हो, 2,10,000 ग्रस प्रफिट हो। यसबाट चाहिँ 1,15,000 हामीले घटाउँदा कति आउँछ भन्दा 95,000। 95,000 चाहिँ इन्कम फ्रम अपरेसन आउँछ। 95,000बाट नन अपरेटिङ एक्सपेन्सेस चाहिँ 13,000 घटाउनु पर्यो, माइनस 13,000 घट्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 82,000 आउँछ। 82,000 के आउँछ भन्दा net income before other income 82,000 आउँछ। अब 82,000मा चाहिँ अदर इन्कमहरू जोड्नु पर्यो। जस्तै यहाँ हेरौँ, यहाँ मैले देखाउँछु। ल कति जोड्नु पर्यो 9,000 जोड्नु पर्यो। यहाँ हेर्नु प्लस 9,000 गर्दा चाहिँ 91,000। 91,000 चाहिँ के आयो त 91,000 चाहिँ हाम्रो के आयो भन्दा यो चाहिँ यहाँ मैले लेख्छु, यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा net income before tax है त, ट्याक्स। अब यसमा चाहिँ इन्कम ट्याक्स घटाउनु पर्यो, इन्कम ट्याक्स एक्सपेन्सेस कति हो 91,000को चाहिँ हामीलाई 25% भनेको छ। 91,000को 25 बाई 100 भनेको हाम्रो 22,750। अब घटाउँ माइनस 91,000 घट्दा चाहिँ 68,250 आयो। अब 68,250 के हो त? 68,250 चाहिँ net income for the year है त, net income for the year। र एउटा कुरा जहिले पनि इन्कम स्टेटमेन्टमा चाहिँ एउटाको प्रभाव अर्कालाई पर्छ। एउटा त इन्कम जस्तै यहाँ हेर्नुहोस्, यहाँ भनेको छ कि प्रोभिजन फर इन्कम ट्याक्स, यो एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँ जाने भएकाले प्रोभिजन फर इन्कम ट्याक्स चाहिँ इन्कम ट्याक्स एक्सपेन्सेस चाहिँ कहाँ जान्छ त भन्दा हाम्रो चाहिँ करेन्ट लाइबिलिटीमा जान्छ। करेन्ट लाइबिलिटीमा यहाँ हेर्नुहोस्, करेन्ट लाइबिलिटीमा चाहिँ यो राख्न नभुल्नु होला, धेरैले यही भुल्छन् र बिग्रिहाल्छ है त। 8 मार्क्सको कुरो छ। इन्कम ट्याक्स एक्सपेन्सेस चाहिँ हाम्रो 22,750 भने अर्को कुरा पनि भुल्ने कुरा, अर्को नेट प्रफिट आयो नि त, उताको नेट प्रफिट अर्थात् नेट इन्कमलाई चाहिँ हामीले रिटेनिङ अर्निङ भनेर इक्विटीमा राख्ने है त, रिटेन अर्निङ कति आएको थियो भन्दा 68,250। अब हाम्रो भर्ने काम भइयो भने अब यता पनि क्यालकुलेसन गरौँ न त। ल, अब टोटल करेन्ट असेट कति हुन्छ त? यहाँ हेरौँ। टोटल करेन्ट असेट भनेको 1 लाख प्लस 10,000 प्लस 76,000 प्लस 50,000, 2,36,000। अनि 2,70,000 प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है त। अनि 1,10,20,000 भनेको 3,90,000। 3,90,000 चाहिँ हाम्रो के हो भन्दा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 3,90,000 प्लस 2,36,000 भनेको चाहिँ हाम्रो कति हो भन्दा 6,26,000। अब 6,26,000 चाहिँ हाम्रो के हो भन्दा टोटल असेट हो है त। टोटल असेट 6 लाख, टोटल असेट चाहिँ 6,26,000 है त, 6,26,000। यो चाहिँ हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो। यहाँ अलि देखिएन क्या। ल, अब चाहिँ टोटल करेन्ट लाइबिलिटी पनि हामीले जोड्न सक्छौँ। कति आयो भन्दा 50,000 प्लस 5,000 प्लस 22,000 जोडौँ पहिला, 77,000, 77,750 है त, 77,750। अनि इक्विटी चाहिँ 3,50,000 प्लस 68,000 भनेको चाहिँ कति आयो भन्दा 4,18,250, 4,18,250। अनि 7 लाख अर्थात् प्लस 77, कति हो त्यो हाम्रो चाहिँ यहाँ डिभेन्चर, यो सबैलाई जोडौँ न त, 77,750 प्लस 1,30,000 प्लस 4,18,250 कति आयो? 6,26,000, यानि कि असेटसँग मिल्यो 6,26,000। यसको मतलब हाम्रो ब्यालेन्स पनि भयो। यति गरे बापत हामीले कति ल्याउँछौँ भन्दा हाम्रो चाहिँ 8 मार्क्स आयो। अब यसलाई चाहिँ total liability and stock holder equity भनेर लेख्ने, यसबाट 8 मार्क्स आयो। ल, यहाँ मैले हजुरलाई बुझाउँदै अनि यता हेर्दै यता लेख्दै गर्दा पनि यति छिटो भ्याइयो भनिसकेपछि हजुरले आफ्नो स्वरले लेख्नुभयो भने त यसलाई त कम्तीमा 15 मिनट अर्थात् बढीमा नै 15 मिनटमा भ्याइहाल्नुहुन्छ। किनभने मैले त हजुरलाई सुरुमा केही कुराहरू बताएर पनि 20 मिनटमा त भ्याएँ भनिसकेपछि हजुरलाई बताउँदै लेख्दै गर्दा जो 20 मिनटमा भ्याइयो भने हजुरले त एकदमै सजिलो तरिकाबाट 15 या 15 भन्दा कम मिनटमा भ्याउन सक्नुहुन्छ। त्यसैले यसबाट चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भन्दा हामीलाई समय पुग्छ, तर हामीले बुझेर चाहिँ लेख्नु पर्यो। बुझेर लेख्नका लागि हजुरले चाहिँ के कस्ता क्वेसनहरू अप्ठ्यारा लाग्छन् त्यसलाई चाहिँ कमेन्टमा पनि छोड्न सक्नुहुन्छ। त्यसको सोलुसन ल्याउने कोसिस चाहिँ मैले गर्छु र यसमा केही कुरा नबुझिएको भए, केही कुरा बताउनु पर्ने भए पनि कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला। यसमा चाहिँ इङ्ग्लिसका, नेपालीका, अन्य विषयका पनि आउँछन्, एकाउन्टमा मात्र होइन र एकाउन्टका चाहिँ विशेष गरी धेरै भिडियोहरू आइरहेका छन्, आउँछन्। त्यसैले पनि सब्सक्राइब गरेर ती भिडियोहरू हेर्नका लागि प्लेलिस्टमा पनि जान सक्नुहुन्छ है त। ल, केही भिडियोको लिङ्क चाहिए मलाई चाहिँ हजुरले त्यही कमेन्टमा छोड्नुहोला र साथीलाई सेयर गर्दै लाइक भने गर्नुहोला है त। हस् त, धन्यवाद।